बालमैत्री।
तुनाखारी बाल क्लबका भाइ बहिनीहरूलाई तयारी अवस्थामा रेडी हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यही अन्त्य गर्न चाहे। हस्त, धन्यवाद।
र सरल रूपमा, सौहार्दपूर्ण रूपमा सफल होस्, सक्षम होस् भन्ने भनाइ राख्दै, शुभकामना दिँदै आफ्नो दुई शब्द भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।
पराईको घर जाँदैनन् माइतीले।
हेलो साथीहरू, नमस्ते अनि स्वागत छ योगराज माइन्ड भ्लग युट्युब च्यानलमा। आशा छ सन्चै हुनुहुन्छ होला। अनि हामी चाहिँ सन्चै छौँ। अनि अब आज चाहिँ विशेष गरेर यो उदयपुरको रौतामाई गाउँपालिका वडा नम्बर 6 लाई चाहिँ वालमैत्री वडा घोषणा गर्न लागिरहेका छौँ। र लगभग अब हामीले चाहिँ 51वटा सूचकहरू चाहिँ पुरा गर्नुपर्ने हुन्थ्यो, लगभग अब त्यो पुरा भइसकेको छ। त्यस कारणले हामी चाहिँ अब आज वालमैत्री वडा घोषणा गर्न लागिरहेका छौँ। त्यो पनि हामी चाहिँ श्री रौता जनता माध्यमिक विद्यालयको तर्फबाट हामी सम्पूर्ण शिक्षक साथीहरू, त्यसै गरेर विद्यार्थी भाइ बहिनीहरूसहित हामी अब अगाडि बढ्न लागिरहेका छौँ। अब हाम्रो चाहिँ एकदम यहाँ तयारी छ। अगाडि हाम्रो यहाँ अगाडि सबभन्दा अगाडि हामीले ब्यानर राखिसकेका छौँ र अनि हाम्रो तयारी चाहिँ एकदम यहाँ हुँदैछ। तर आज अलिक विद्यार्थी भाइ बहिनीहरू चाहिँ अलिक कम उपस्थित देखिरहेको छ। सायद वडासम्म जाँदाखेरि धेरै नै हुन्छ होला भन्ने चाहिँ मैले आशा लिएको छु। र हामी यता म्याडमहरू यतातिर, त्यसपछि यतातिर सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। अनि विशेष गरेर आज चाहिँ हामी यस 6 नम्बरलाई चाहिँ विशेष वालमैत्री वडा घोषणा गर्न लागिरहेका छौँ। र म थोरै त्यसको लागि अब के कस्तो तयारी छ, यता हाम्रो मिसहरू तयारी हुनुहुन्छ, मिसहरू, अनि यतातिर हाम्रो विद्यार्थी भाइ बहिनीहरू। र यसका लागि थोरै अब विशेष के के हो त, यसमा के के विद्यार्थीहरूको के के अधिकार छ, कस्तो छ अधिकार, के के सूचकहरू पुरा गर्नुमा, त्यो चाहिँ म थोरै हाम्रो यस विद्यालयका बाल सञ्जाल नेटवर्कका हाम्रा बहिनीलाई म थोरै केही कुरा सोध्न लागिरहेको छु।
सबैजनालाई फेरि नमस्कार। हाम्रो रौतामाई गाउँपालिका वडा नम्बर 6 वालमैत्री वडा घोषणा हुँदैछ। मेरो नाम चाहिँ एलिसा चौलागाई। त्यसैले हाम्रो वडा घोषणा हुँदैछ। हाम्रो बालबालिकाको हितको लागि यो वडा घोषणा गरिएको हो।
त्यसपछि जम्मा यो वडा चाहिँ घोषणा, वालमैत्री वडा घोषणा गर्नुपर्ने जम्मा सूचकहरू कतिवटा छन्?
51वटा सूचकहरू पुरा गरेर हाम्रो वालमैत्री वडा घोषणा भइरहेको छ।
त्यसो भए बालबालिकाको अधिकारहरू के के हुन्छ भनिदिनु।
बालबालिकाको अधिकारहरू खान पाउनु, लाउन पाउनु, बाँच्न पाउनु, स्वतन्त्र भएर बाँच्न पाउनु, हिँडडुल गर्न पाउनु, कार्यक्रमहरूमा सहभागिता हुन पाउनु हो।
त्यसै अब हाम्रो एकदम तयारी चाहिँ एकदम जारी छ होइन तयारी?
हजुर, जारी छ।
नानीहरू,
आज हामी चाहिँ 6 नम्बर वडालाई चाहिँ
बालमैत्री वडा नै घोषणा।
म बालमैत्री वडा भनेर।
ल धन्यवाद।
हेलो, ल नानीहरू आफ्नो लाइनमा हिँड्ने है, लाइनबद्ध भएर हिँड्ने मिलेर। ल
ल साथीहरू, अब हाम्रो चाहिँ यहाँबाट चाहिँ प्रस्थान सुरु भइसकेको छ। अब जुन हाम्रो चाहिँ 6 नम्बरको हाम्रो श्री रौता जनता माविको प्राङ्गणबाट हामीले चाहिँ अब अगाडि बढिसकेका छौँ।
बाल अधिकार फेरि भने बाल अधिकार, बाल अधिकार, बाल विवाह,
ए झन्डा अलिक माथि उठाउनु, ए के अरे झन्डा माथि उठाउनु, झन्डा सिधा उठ्नु पर्यो, झन्डा सिधा उठ्नु पर्यो। अब हाम्रो चाहिँ आज विद्यार्थी अलिक थोरै भएछ जस्तो छ, किनभने अरू सबै आज वडातिर गइसकेको जस्तो छ विद्यार्थीहरू।
बिहेबारे।
बाल श्रम, बाल श्रम, बाल मैत्री वडा, बाल मैत्री वडा, बाल अधिकार, बाल अधिकार, बाल विवाह, बाल विवाह, बिहेबारी, बिहेबारी, बाल श्रम, बाल श्रम, बाल मैत्री वडा,
नमस्कार है, नमस्कार,
बाल मैत्री वडा, बाल मैत्री वडा।
धन्यवाद सबै भाइ बहिनीहरूलाई धन्यवाद। श्री मावि बोलुङ्खाका भाइ बहिनीहरूलाई साथै सम्पूर्ण गाउँवासी आमा बुवाहरूलाई पनि चाँडै नै उपस्थिति भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
नमस्कार है, नमस्कार।
भाइ बहिनी तथा शिक्षक शिक्षिकाज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हामी चाहिँ पर पुगिसक्यौँ साथीहरू। अनि पुगेर अब हामी कोण सभामा परिणत भइसकेका छौँ। अनि हामी सम्पूर्ण यता हाम्रो सामग्रीहरू यतातिर राख्यौँ।
नायकलाई सुनेर रहनुहुने विभिन्न घरमा, समुदायमा, बाटोमा आउँदै गर्नुहुने सम्पूर्ण अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षकज्यूहरू, विभिन्न यस आजको बाल मैत्री घोषणा समारोहमा पाल्नुहुने विभिन्न प्रतिनिधिहरू।
अनि अब यता चाहिँ एकदम दमदार प्रस्तुति हुनेवाला छ है आज। अनि जे होस् तयारी भइरहेको छ। सायद यो आजको झाँकी विद्यालयबाट लिएर आउने हामी नै होला सबभन्दा पहिले। अब अन्य विद्यालयहरूको देखिराखेको छैन। अनि त्यही भएर हामी यतातिर बसिरहेका छौँ।
वडा घोषणा समारोहको समाध्यक्षताको आसन गरिदिनु हुन यस रौतामाई गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष तथा सीआरसी तथा सीएफएलसी समितिको संयोजक श्री कुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब यो चाहिँ हाम्रो बस्ने स्थान, यहाँ अब यस त्रिपाल ओछ्याइदिनु भएको छ, हामी यतातिर बस्छौँ। अनि अब यतितिर बसेर चाहिँ हामी कार्यक्रम चाहिँ यस श्रवण गर्नेछौँ होइन। अनि त्यसपछिबाट अवलोकन गर्नेछौँ।
प्रमुख अतिथिको रूपमा कोशी प्रदेश सभा सदस्य माननीय श्री नारायण भुजा मगर आउँदै हुनुहुन्छ।
सायद यहाँ पर्कुसेको टोली होला, पर्कुसे स्कुलको उहाँहरू पनि आइसक्नु भएको छ।
उहाँलाई जोरदार तालीले स्वागत गर्दै यस रौतामाई गाउँपालिका वडा नम्बर 6 लाई बालमैत्री वडा घोषणा कार्यक्रमको प्रमुख अतिथिको रूपमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अनि जस अझै पनि आउन बाँकी छ। अन्य अब विभिन्न टोल विकास संस्थाहरूबाट आउन बाँकी छ। स्वास्थ्यकोहरू त अब यहीँ भइहाल्यो स्वास्थ्य त। अनि अब गाउँ गाउँबाट आउनु बाँकी छ, विभिन्न विद्यालयबाट आउनु बाँकी छ। यस अब आउने नै छ। हामी चाहिँ यहाँ मनोरञ्जन लिइरहेका छौँ। अब कतिखेर हो, यहाँ धेरै समय छैन। अब यो हाम्रो 6 नम्बर वडालाई चाहिँ बालमैत्री वडा घोषणा गर्न केही समय हामी चाहिँ पर्खिरहेका छौँ। जस हामी सबैजना हाम्रो विद्यार्थी भाइ बहिनीहरू लगायत हामी शिक्षक साथीहरू सबैजना यतातिर बसिरहेका छौँ।
समय सुरु हुन्छ अब। अधिकरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय सम्पूर्ण महानुभावहरू, हाम्रो यस रौतामाई गाउँपालिका वडा नम्बर 6 लाई बालमैत्री वडा घोषणा कार्यक्रमको समुद्घाटन हुन लागिरहेको छ। त्यसैले यस समुद्घाटनको समयमा सबैजनाले अगाडि गएर ताली लगाएर स्वागत गर्नुभएको हुँदा हाम्रो रौता जनता मावि बोलुङ्खाका सुनाखारी बाल क्लबका भाइ बहिनीहरूलाई तयारी अवस्थामा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अब यहाँ चाहिँ सबभन्दा पहिले हाम्रै विद्यालयको तर्फबाट स्वागत कार्यक्रम रहेको छ। यो हामीले चाहिँ स्वागत गीत गाएर यहाँ विभिन्न अतिथिहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्ने कार्यक्रम छ। त्यही भएर हामी सम्पूर्ण साना साना भाइ बहिनीहरूदेखि लिएर हामी कक्षा 10 का भाइ बहिनीहरूसहित हामी सम्पूर्ण शिक्षक टिमहरू यहाँ अगाडि गइसकेका छौँ। र यहाँ हाम्रो बाँसुरीमा हुनुहुन्छ हाम्रो मोहन सर, रिखाम सर, मोहन रिखाम। त्यसपछि मादलमा हुनुहुन्छ हाम्रो मिस। अनि हामी चाहिँ यहाँ अब स्वागत गीत गाइरहेका छौँ।
भिडियो गरेको।
घोषणापत्र वालमैत्री वडा घोषणा 2081, कोशी प्रदेश, नेपाल, उदयपुर। उदयपुर जिल्लाको सुन्दर पर्यटकीय तथा ऐतिहासिक स्थल रौतामाई गाउँपालिकाको काखमा अवस्थित 6 नम्बर वडा चिसापानी वालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति 2068, वालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078, वालमैत्री घोषणा कार्यविधि 2079, स्थानीय सरकार सञ्चालन ऐन 2074ले निर्दिष्ट गरेका तहगत भोटकिला सूचक र मापदण्डहरू पुरा गरेको हुँदा सभ्य र भव्य गरिमामय समारोहको बीचमा रौतामाई गाउँपालिका वडा नम्बर 6 लाई रौतामाई गाउँपालिकाको चौथो वालमैत्री वडा घोषणा गरियो। यति सम्वत 2081 साल मङ्सिर 5 गते, रोग 4 शुभम। वीरेन्द्र कुमार मगर, अध्यक्ष, रौतामाई गाउँपालिका, भोटटार, उदयपुर। धन्यवाद।
विधि 2068, वालमैत्री घोषणा कार्यविधि 2079, तत्पश्चात वालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 बमोजिम यस वडामा वालमैत्री स्थानीय शासन चाइल्ड फ्रेन्डली लोकल गभर्मेन्ट्स CFLG घोषणा पश्चातको दिगोपना र निरन्तरताको लागि आआफ्नो क्षेत्रबाट सक्रिय एवं अर्थपूर्ण सहभागिता जनाई पूर्ण रूपले सहयोग गर्ने र गराउने गरी यो सामूहिक प्रतिबद्धता जाहेर गर्दछौँ। धन्यवाद।
सर्वप्रथम त म कार्यक्रम सञ्चालकजीलाई नै धन्यवाद दिन चाहन्छु। स्वयंसेवा अध्यक्ष, अतिथि, विशेष अतिथि र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सर म्याडम लगायत विभिन्न गाउँ विभिन्न विद्यालयबाट आउनुभएका सर म्याडम, विभिन्न गाउँबाट आउनुभएका अभिभावकज्यू र सांस्कृतिक कार्यक्रमहरू जति पनि लिएर आउनुभएको छ विद्यार्थी भाइ बहिनी तथा साथीभाइ इष्टमित्र लगायत यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा म लगायत यहाँ बाल सञ्चारको तर्फबाट न्यानो न्यानो अभिवादन।
बाहिर जाऊ, बाहिर बाहिर।
वास्तवमै भन्ने हो भने आज म लगायत यहाँहरू सम्पूर्णको मन फुरुङ्ग भएको हुनुपर्छ। नहुनु पनि कसरी? हामीले कयौँ वर्षदेखि सङ्घर्ष गर्दै आएका आज मेहनतको फल प्राप्त हुँदैछ। हाम्रा छन् भनिन्छ अघिको दुःख पछिको सुख राम्रो हुन्छ भनेर। हो, हामीले अघि कयौँ सङ्घर्षहरू गऱ्यौँ। ल हेर्नुहोस् न, पहिला हाम्रो गाउँमा कति धेरै बाल श्रम बढेको थियो नि, कति बाल श्रम बढेको थियो। गाउँ गाउँमा, गाउँघरमा बालमैत्री व्यवहार थिएन, स्कुलहरूमा गाउँहरूमा बाल क्लबको स्थापना भएको थिएन, बाल आयोडिनयुक्त नुनको प्रयोग हुँदैन थियो, सबै बालबालिकाको जन्मदर्ता भएको थिएन, सबै बालबालिकाहरू स्कुल पढ्न पाएका थिएनन्। बालबालिकामाथि लगानी गर्नु राम्रो हुन्न भन्ने मनसाय थियो त्यस बेला। हो, त्यस सबै समस्यालाई थिचाउँदै मिचाउँदै आज हामीले सबै समस्या पार गर्दै आएका छौँ। हाम्रो अगाडि समस्याको पहाड आइपर्दा हामीले त्यसलाई सबैजना मिलेर एकजुट भएर कयौँ वर्ष लगाएर समाएर आज हामीले गन्तव्यको बाटो निकालेका छौँ। आज हाम्रो त्यस सुनौला दिन आएका छन् र यसहरू यही अन्त्य गर्न चाहे। हस्त, धन्यवाद।
सम्पूर्ण अतिथिगणहरूलाई मैले एकमुष्टमा सम्बोधन गर्दै र साथै यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म धेरै सम्बोधन जोडिन। सङ्घ संस्थाहरू लगायतका निकायहरूले 51वटा सूचक पुरा गर्नका लागि तपाईँ हामी सबैले प्रयत्न गर्यौँ। हाम्रो प्रयास अथक प्रयास रह्यो। हामीले कतिपय सूचकहरू 100मा 100 पुरा गरेका छौँ भने कतिपय सूचकहरू 80% भन्दा माथि नगाएर अब हामी बालबालिकाको लागि यस वडामा चाहिँ हरेक कुरामा चाहिँ सबल छौँ, सक्षम छौँ। अब यहाँ बाल हिंसा हुँदैन, बाल बिहा हुँदैन, यहाँ बाल दुर्व्यवहार हुँदैन, बाल श्रम हुँदैन र यिनीहरूका शिक्षा, स्वास्थ्य र हरेक पक्षमा हामी मजबुत भयौँ भन्ने सन्देश सहितको आजको यो महत्त्वपूर्ण घडी हो। यो वालमैत्री वडा घोषणाको कार्यक्रम हो। त्यसो भएकोले म धेरै समय लिन चाहन्न। यहाँहरूलाई थाहा छ हाम्रो यो वालमैत्री वडा घोषणाको कार्यक्रम अलिक ढिलैबाट सुरुवात भएको छ। समयलाई ख्याल राख्दै मेरो आफ्नो दुई शब्द अन्तत शुभकामना यो कार्यक्रम सहज र सरल रूपमा सौहार्दपूर्ण रूपमा सफल होस्, सक्षम होस् भन्ने भनाइराख्दै शुभकामना दिँदै आफ्नो दुई शब्द भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।
बसु माइतैमा जान्न है चेली, जान्न है बाबा पराईको घर, म बसु माइत।
हर्षित छ। हाम्रो अभियानमा खटिरहनु भएको छ नै हर्षित छ। आमा बुबा ससाना बालबालिकाहरू सबै खुसी छन्। यसै कारण रौतामाई छको सम्पूर्ण गाउँै हर्षित छ। यसै कारण रौतामाई छको सम्पूर्ण गाउँै हर्षित छ। गर्व लागिरहेको छ मलाई आजको दिन। वर्षौँ पछिको योजना सफल भएकोमा झनै हर्षित छ।
हात मिलाउनु न, यता हेर्नु।
यसै गरी भरत बहादुर खड्काज्यू।
साउनेको हो।
आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल साथीहरू, यो वडाले चाहिँ खाजाको व्यवस्था पनि गरेको रहेछ 6 नम्बर वडाले। अनि खाजासाजा खाइयो अब होइन। अनि अब सम्मान स्वरूप यस मालासाला पनि लगाइदिएको छ। अनि अब उहाँ चाहिँ किराँत राईहरूको चाहिँ विशेष गरेर संस्कृति संस्कार साकेला सिली प्रदर्शन भइरहेको छ क्यारे। अब हामी चाहिँ त्यतातिर जाँदैछौँ साथीहरू। ल हेर्दै गर्नुलाई भिडियो।
कार्यक्रम रहेको छ। रौता झन्झाबारी सोलुखुम्बुबाट छोटो सडक नाटक तयार गरेको छौँ। हाम्रो भाइ प्याटी तयार गरेर पनि छ। यो सडक नाटकलाई कार्य अवस्थामा राखिदिनु अनुरोध गर्दै यो समयमा चाहिँ म शुभकामना म सबैलाई दिन चाहन्छु। हाम्रो छोटो शुभकामना मन्तव्य छोडिदिनु भएको युट्युब गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्ष श्री गोपीचन्द्र राईज्यूलाई केही निम्ताउन चाहन्छु।
धन्यवाद। अब यस बालमैत्री घोषणाका सञ्चालक तथा रौतामाई गाउँपालिका 6 का वडा सचिव हिमाली आचार्यज्यू, यस बालमैत्री घोषणाका सभाध्यक्ष मेरो आदरणीय दाई वडा नम्बर 6 का वडा अध्यक्ष।